हामीहरू आफ्नो राजनीतिक संगठनलाई सुदृढ बनाउने, व्यवस्थित बनाउने अभियानमा जुटेका छौँ। यो अभियान केवल आत्मकेन्द्रित भएर मात्रै हामीले गरेका होइनौँ। हामी आर्थिक विकास र समृद्धिका मुद्दामा क्रियाशील हुन चाहन्छौँ। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषयमा हामी सुदृढ हुन चाहन्छौँ। सामाजिक सद्भाव कायम गर्ने, त्यसको लागि समाजमा देखा परेको अराजकतालाई अन्त गर्ने उद्देश्यका खातिर सुदृढ हुन चाहन्छौँ। हामी देश बनाउने सपनाहरूलाई जागृत गराउन चाहन्छौँ। यी मुद्दाहरूमा पार्टीलाई हामी सुदृढ बनाउन चाहन्छौँ। म नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रतिनिधिको नाताले तपाईहरुसित यहाँ भनिरहँदा म के आग्रह गर्न चाहन्छु भने पार्टी अलग अलग हुन सक्छन्, तर देश बनाउने, देशको स्वाभिमानको रक्षा गर्ने मामलामा हामी सबै एक हुनुपर्छ। यो चिज म जोड दिन चाहन्छु। हाम्रा कतिपय आन्तरिक विषयमा हाम्रा विचारहरू एक ठाउँमा नहुन सक्छन्, हामी पृथक ठाउँमा उभिएका हुन सक्छौँ, तर आदरणीय साथीहरू, हाम्रो गन्तव्य, हाम्रो उद्देश्य एउटै हुनुपर्दछ। मैले यहाँहरूको यो महाधिवेशन सफलताका साथ सम्पन्न होस् भनेर शुभकामना व्यक्त गरिरहँदा यी विषयमा केन्द्रित भएर अगाडि बढ्ने कुरामा तपाईहरुलाई सफलता मिलोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। हामीहरू यति बेला एउटा यस्तो अवस्थामा आइपुगेका छौँ, मुलुकको राष्ट्रिय राजनीति दुईटा ध्रुवमा ध्रुवीकृत हुँदैछ। दुईटा ध्रुवमा ध्रुवीकृत भएको यो राजनीतिको परिदृश्यलाई हामीहरूले ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। एउटा ध्रुव जसले मुलुकमा राजनीति स्थायित्व चाहन्छ, त्यसको वकालत गर्दछ। यो मुलुकमा राजनीति स्थायित्व भएन भने आर्थिक विकास र समृद्धिको उद्देश्य हामी प्राप्त गर्न सक्दैनौँ। यदि राजनीति स्थायित्व हुन सकेन भने राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषय केवल हाम्रो नारा मात्रै हुनेछ, हाम्रो जीवनमा लागू हुन सक्दैन। त्यसकारणले पोलिटिकल स्टेबिलिटी जरुरी छ। यदि हाम्रो बीचमा राजनीति स्थायित्वका विषयमा हामी सहमत हुन सकेनौँ भने सामाजिक सद्भाव कायम गर्ने कुरा र सम्भावित अराजकतालाई रोक्न सकिने छैन, देश बनाउने सपनाहरूलाई जागृत गर्न सकिने छैन। त्यसकारणले म यहाँहरूसित शुभकामना व्यक्त गरिरहँदा के भन्न चाहन्छु भने हाम्रो यति बेला साझा उद्देश्य पोलिटिकल स्टेबिलिटी हुनुपर्दछ। यदि पोलिटिकल स्टेबिलिटी हुन सकेन भने यी चिजहरू कमजोर भएर जान्छन् भन्ने हाम्रो भनाइ हो। अहिले मैले भन्दै थिएँ, दुईटा ध्रुवमा ध्रुवीकृत भएको राजनीतिले एउटा पोलले पोलिटिकल स्टेबिलिटीको वकालत गर्दछ, आर्थिक विकास र समृद्धिको वकालत गर्दछ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको वकालत गर्दछ, देश बनाउने सपनाहरू जागृत गर्नुपर्ने कुराहरूको वकालत गर्दछ। अर्को ध्रुवमा हामी देख्दैछौँ तमाम स्वार्थका वाहकहरूको गठबन्धन छ। मैले यो फोरममा कुनै अन्य शक्तिको आलोचना गरेको होइन, म त्यो चाहन्न पनि, तर यथार्थ कुरा के हो भने अहिले अर्को ध्रुवमा जो देखा परेको छ यसमा कुनै सिद्धान्त मिल्नु पर्दैन, विचार मिल्नु पर्दैन, संविधानको पालना गर्ने कुराको मतलब राख्नु पर्दैन, कानुनको बरखिलाफमा गए हुन्छ, मूल्य मान्यताहरू त्यागे हुन्छ, जारी भएका विकासका योजनाहरूलाई समाप्त गर्ने कुरा गरे हुन्छ, राष्ट्रिय स्वाभिमान नामको चीजलाई लत्याए हुन्छ। यस खालको एउटा स्थिति हामी देखिरहेका छौँ। म यहाँहरूलाई यो महाधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा एउटा निवेदन मैले गर्नै पर्दछ। हामी राजनीति विचारमा जो जुनसुकै ठाउँमा उभिएका हौँ, एउटा कुरामा हामी सबैको ध्यान जानु जरुरी छ। देशभन्दा ठुलो अरू केही हुन सक्दैन। देश हाम्रो लागि सर्वोपरि हो। आज राष्ट्रिय स्वाभिमानको विषय दृष्टान्तका मात्रै म कुरा भन्न चाहन्छु। हाम्रो एउटा कुनै नागरिक छिमेकी मुलुकको सुरक्षाकर्मीबाट उसको विवेकहीन व्यवहारबाट मारिन्छ। हाम्रो देशको सरकारले त्यसमा सामान्य आफ्नो डिप्लोमेटिक नोट समेत पठाएर आफ्नो प्रतिवादको कुराहरू, आफ्नो धारणाको कुराहरू प्रस्तुत गर्न सक्दैन। यो यहाँभन्दा निर्लज्ज कुरा के हुन सक्छ? त्यसकारणले म भन्न चाहन्छु, हामी सबै राष्ट्रिय प्रजातन्त्र पार्टीसित सम्बन्धित सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, म एमालेको एउटा जिम्मेवार प्रतिनिधिको नाताले यहाँहरूसित म अपिल गर्न चाहन्छु, राष्ट्रिय स्वाभिमानको कुरा, स्वतन्त्रताको कुरा हामी सबैलाई एक ठाउँमा बाँध्ने कुरा हुनुपर्दछ। यस दिशामा तपाईहरू अलि फराकिलो ढङ्गले सोच्नुपर्छ भन्ने मेरो निवेदन हो। हामीहरू यदि विकास र समृद्धिका कुरामा अगाडि बढ्न सकेनौँ भने हाम्रा राजनीति नारा त होलान्, अनेकले अनेक नारा दिउला, तर जनताको जिन्दगीमा परिवर्तन ल्याउन सकिएन भने राजनीतिक दलहरूको उपादेयता सकिन्छ। ती राजनीतिक दलहरू केवल औपचारिकतामा सीमित हुन पुग्छन्। त्यसकारणले म भन्न चाहन्छु, हाम्रा यी मुद्दाहरू हामी सबैलाई, देशको भलो चाहने राजनीतिक पार्टीहरूलाई एक ठाउँमा ल्याउने मुद्दा हुन्। यो मुद्दामा हामी सबै एक ठाउँमा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। एउटा भनाइ छ, नेता होस् वा विचार होस्, कुनै सिद्धान्त या प्रणाली जुनसुकै होस्, यदि समय परिस्थिति अनुसार आफूलाई अपडेटेड गर्न सक्दैन भने, अद्यावधिक गर्न सक्दैन भने त्यो आउटडेटेड हुन अभिशप्त हुन्छ। त्यसकारणले हामीहरू आवश्यकता अनुसार अद्यावधिक हुँदै जानु पर्दछ। विचारमा अद्यावधिक हुनु जरुरी छ, मान्यताहरूमा अद्यावधिक हुँदै अगाडि बढ्नुपर्ने जरुरी हुन्छ। हाम्रा कतिपय अभ्यासले हुर्काएका निष्कर्षहरू छन्, त्यसलाई पनि अद्यावधिक गर्दै जानुपर्ने हुन्छ। मैले तपाईहरूको यो एकता महाधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा यहाँहरूसित म यो निवेदन गर्न चाहन्छु, यो गतिका साथ अगाडि बढ्न सकेर मात्रै जीवनलाई सुरक्षित बनाउन सकिन्छ। म चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवन सधैँ सधैँ सुरक्षित रहोस्, त्यसको लागि यसले गतिशीलतालाई समात्नु पर्दछ। म यो आग्रह गर्न चाहन्छु। तपाईहरूको यो एकता महाधिवेशन तपाईहरूको लागि मात्रै होइन, नेपालका अरू राजनीतिक पार्टीहरूको लागि पनि यो एकता महाधिवेशनले सकारात्मक सन्देश सम्प्रेषण गर्न सकोस्, मेरो शुभकामना छ। तर एउटा कुरा सिक्नै पर्दछ, बुझ्नै पर्दछ। केही समय अगाडि पनि एकता महाधिवेशन राष्ट्रिय प्रजातन्त्र पार्टीको हामीले सुन्यौँ, देख्यौँ। म इमान्दारीका साथ भन्छु, तपाईहरूको त्यस बेलाको एकता महाधिवेशनको खबर सुन्दा धेरै मान्छे खुसी भए होलान्, म पनि खुसी भएको थिएँ। तर कहाँ तलबितल पर्यो मलाई थाहा छैन। फेरि अहिले एकता महाधिवेशन गर्नुभएको छ। जे होस्, म भगवानसित प्रार्थना गर्न चाहन्छु, तपाईहरूको यो एकता महाधिवेशन साँचो अर्थमा एकताबद्ध बनाउने काममा सफलता प्राप्त गरोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले भने हामीहरूलाई अरू कुनै चिजले एकतामा बाँध्न सक्दैन। मुद्दाले, विषयहरूले, एजेन्डाले हामीलाई एक ठाउँमा बाँध्न सक्छ। तपाई हाम्रो बीचको सम्बन्ध, नेकपा एमाले र राप्रपा बीचको सम्बन्धको कुरा पनि मुद्दाले, एजेन्डाले एक ठाउँमा पार्न सक्छ।
म कामना गर्छु तपाई हामीलाई एक ठाउँमा ल्याउनको लागि विषयहरूमा हामी एक ठाउँमा उभिने अठोट र संकल्प हुनुपर्दछ। यस दिशामा अगाडि बढ्नु पर्दछ। म यहाँहरूसित भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले विगतमा के के गर्यौं, राप्रपाको नामबाट के के भयो, एमालेको नामबाट के के भयो, अरू पार्टीका नामबाट के के भए, ती हाम्रा विगत हुन्। विगतले अरू केही चिज दिँदैन साथीहरू। विगतले केवल दुईटा चिज दिन्छ, अनुभव दिन्छ र शिक्षा दिन्छ। हामी सबैले विगतका कुराहरूबाट अनुभव र शिक्षा लिएर अगाडि बढ्नु पर्दछ। तपाईहरू जुन राजनीति यात्रामा अगाडि बढ्नु भएको छ, त्यो यात्रालाई निरन्तर सकारात्मक दिशामा अगाडि बढाउनको लागि ती अनुभव र शिक्षाबाट शिक्षा लिँदै अगाडि बढ्न सक्नुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। मैले अहिले मुलुकको सबैभन्दा ठुलो पार्टीको एउटा जिम्मेवार प्रतिनिधिको नाताले तपाईहरूसित भन्न चाहन्छु, अब हामीहरू आन्तरिक कलहमा साना साना मुद्दाहरूमा विभाजित भइरह्यौँ भने देशले झन ठुलो सङ्कट बेहोर्नु पर्ने हुन्छ। यस्तो दुर्भाग्य नआओस्। हामीहरू देशको हितमा एकताबद्ध हुने हिसाबले अगाडि बढ्नु पर्दछ। म यहाँहरूसित यो निवेदन गर्न चाहन्छु। हामीहरू जतिसुकै सिद्धान्तका कुरा गरौँ, म कम्युनिस्ट पार्टीको मान्छे हुँ। कम्युनिस्ट पार्टीका मान्छेहरू धेरै ठुल्ठुला सिद्धान्तका कुरा गर्छन्। म त्यस्ता सिद्धान्तका कुरा गर्न चाहन्न। मेरो भनाइ एउटै छ, जनताको जीवनभन्दा ठुलो चिज अरू केही हुन सक्दैन। जनताको जीवनलाई सुखी र समृद्ध बनाउने कुराभन्दा अरू केही हुन सक्दैन। सिद्धान्तका ठेलीहरूले जीवन बदल्न सकिँदैन। जनताको यथार्थ जीवनमा पुगेर परिवर्तन गर्ने नीतिहरू, विचारहरू, कार्यक्रमहरू, योजनाहरू अगाडि ल्याउनु पर्ने हुन्छ। म यहाँहरूसित बडो समृद्ध अनुभव प्राप्त गर्नुभएको अध्यक्षज्यूहरू हुनुहुन्छ, राप्रपाको अध्यक्षज्यूहरू, उहाँहरूतिर पनि म विशेष हेरेर भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब हामीले हिजो के भन्यौँ कसो भन्यौँ छोडिदिउँ। अहिलेको अवस्थामा जनताको जिन्दगी बदल्ने, देशको जिन्दगी बदल्ने, देशको अवस्था बदल्ने यो मुद्दामा तपाई हामी एक ठाउँमा उभिएर जानु पर्दछ। म यो आग्रह गर्न चाहन्छु। यस सिलसिलामा हामीले भर्खरै सम्पन्न गरेको राष्ट्रिय महाधिवेशन, हामीले 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट अध्यक्ष कमल थापाजीले त्यहाँ गएर हाम्रो उद्घाटन सत्रमा शुभकामना मन्तव्य दिनुभयो। मैले जस्ताको तस्तै भन्नुपर्दछ, सिङ्गो नेकपा एमालेको पंक्तिलाई उत्साही बनाउने हिसाबले, प्रेरणा प्रदान गर्ने हिसाबले आफू अलग पार्टीको प्रतिनिधि भए पनि वास्तवमा जुन ढङ्गले विचार व्यक्त गर्नुभयो, म कमल थापाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। सिङ्गो राप्रपाका नेतृत्वका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामीहरूले विचारमा बृहत ढङ्गले छलफल गरेका थियौँ विधान महाधिवेशनमा। विधान महाधिवेशनमा हामीले विचारमा छलफल गर्यौँ, विधानमा छलफल गर्यौँ, सर्वसम्मतिका साथ हामीले निष्कर्ष निकाल्यौँ र अहिले तिनै पारित भएका विचार र विधानद्वारा निर्देशित हुँदै हामीले नेतृत्व चयन गरेका छौँ र यो नेतृत्व चयन गर्दा पनि बिल्कुल प्रजातान्त्रिक विधिबाट हामीले नेतृत्व चयनको काम सम्पन्न गरेका छौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले हिजो भन्दा अझै थप सुदृढ भएर, विचारमा थप व्यवस्थित, सङ्गठनमा थप व्यवस्थित, एजेन्डाहरूमा थप व्यवस्थित भएर अगाडि बढ्नेछ र तपाईहरूका सही मुद्दाहरूसित हातेमालो गर्दै अगाडि बढ्नेछ। म यो विश्वास दिलाउन चाहन्छु। अहिले हामी देखिरहेका छौँ अस्थिरता सिर्जना गर्ने शक्तिहरू कसरी सलबलाउँदैछन्, अनेक आवरणमा छन्, राम्रै वेशभूषामा छन्। ती मुलुकमा अस्थिरता सिर्जना गर्ने शक्तिहरूलाई हामीले चिन्न सक्नुपर्दछ। ती शक्तिहरूका भ्रमपूर्ण कुराहरूबाट हामी बच्न सक्नुपर्दछ। हो, यसरी हामीहरू विषयमा आधारित भएर, एजेन्डामा आधारित भएर हामी एक हुन सक्छौँ, एकताबद्ध हुन सक्छौँ र हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। विगत त विगत भइगयो, अब आगतलाई हेरेर हामी अगाडि बढ्न सक्नुपर्छ।
म राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वसित यही आशा र अपेक्षा गर्दछु, तपाईहरुको यो एकता महाधिवेशन साँच्चै एकतामा परिणत होस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। यो भनिरहँदा फेरि राप्रपाले अर्को पटक पनि फेरि एकता महाधिवेशन भनिरहनु नपरोस्, म यो पनि आग्रह गर्न चाहन्छु। तपाईहरुको यो महाधिवेशन सफलताका सम्पन्न होस्, हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।